स्वागत छ यहाँहरूलाई एसके लाइभमा। दर्शकवृन्द, यस समय भने श्री कृष्ण प्रणामी मन्दिर सिलगढीको 61औँ वार्षिक महोत्सव पालना भइरहेको छ। हजुर, आज यसै 61औँ वार्षिक महोत्सवको अवसरमा यहाँ सिलगढी प्रणामी मन्दिरबाट यसरी सेवक रोड हुँदै पानी ट्याङ्की मोडसम्म शोभा यात्रा निकालिरहेका छन्, जहाँ पाठशालाका विद्यार्थीहरूदेखि लिएर तपाईँले देख्न सक्नुहुनेछ यहाँ एसकेपी विद्या निकेतन सिनियर सेकेन्डरीका यहाँ विद्यार्थीहरू पनि यस शोभायात्रामा सहभागी छन्। यसरी तपाईँलाई जानकारी गराइदिउँ, श्री कृष्ण प्रणामी मन्दिर सिलगढीको 60औँ वार्षिक महोत्सव यसरी धुमधामको साथ पालना भइरहेको छ। हिजो 30 जनवरीबाट सुरु भएको उक्त महोत्सव आगामी 2 फरवरीसम्म चल्नेछ भने परमहंस सन्त शिरोमणि डाक्टर श्री सदानन्दजी महाराजद्वारा श्रीमद् भागवत सार कृष्ण कथा पनि आयोजना भइरहेको छ। यसका साथै यसै गरी परम पूज्य श्री श्री 108 महाराज श्री मोहनप्रिय आचार्यजी महाराजको मुखारबिन्दबाट वाणीको चर्चा पनि भइरहेको छ। यो हिजोबाट नै सुरु भइसकेको छ भने हिजोबाट आगामी 2 तारिकसम्म यो चल्नेछ, 2:30देखि बेलुकी 5:30सम्म। र अहिले घडी भने आज भने यसरी भव्य रूपमा यहाँ शोभा यात्रा निकालिँदैछ। सिलगढी प्रणामी मन्दिरबाट यसरी भव्य रूपमा शोभा यात्राको यहाँ आयोजना गरिएको छ। जहाँ तपाईँले देख्न सक्नुहुनेछ एसकेपी विद्या निकेतन सिनियर सेकेन्डरी स्कुलका विद्यार्थीहरू पनि यहाँ आएका छन्। यसै गरी परम पूज्य श्री श्री 108 महाराज श्री मोहनप्रिय आचार्य जी महाराजको मुखारबिन्दबाट वाणीको चर्चा छ। त्यसै गरी 31 जनवरी अथवा भोलि 31 जनवरी भोलिको दिन भने सरी आज 31 जनवरी सरी आज 31 जनवरीको दिन भने यहाँ भव्य रूपमा यसरी शोभा यात्रा निकालिँदैछ भने भोलि 1 फरवरी 2025 को दिन भने रक्तदान शिविर प्रणामी मन्दिरमा रहेको छ। हजुर, त्यसै गरी 2 फरवरीमा 108 जनाको सामूहिक बिहा, जो विपन्न परिवारका मानिसहरू छन् तिनीहरूको लागि सामूहिक विवाह सिलगढी प्रणामी मन्दिरले लगातार रूपमा गर्दै आइरहेको छ भने अहिले घडी भने सिलगढी प्रणामी मन्दिरले यसलाई यथावत राख्दै यसरी यो 108 जनाको सामूहिक विवाह यहाँ सम्पन्न गरिरहेका छन्, जुन 2 फरवरी अन्तिम दिनको दिन रहेको छ। तपाईँलाई जानकारी गराइदिउँ, हिजोबाट सुरु भएको 30 जनवरीबाट सुरु भएको प्रणामी मन्दिरको 61औँ वार्षिक महोत्सव यहाँ भव्य रूपमा पालना भइरहेको छ। अहिले घडी भने आज 31 जनवरीको दिन भने सिलगढी 31 जनवरीको दिन भने सिलगढी प्रणामी मन्दिरबाट यसरी शोभा यात्रा निकालिँदैछ। यसका साथै भोलि 1 फरवरीको दिन रक्तदान शिविर पनि रहेको छ। यहाँ हामीसँग सिलगढी प्रणामी मन्दिर यहाँ सिक्किमबाट विशालजी हुनुहुन्छ सिक्किमबाट, उहाँसँग हामी बातचित गर्नेछौँ। नमस्कार हजुर।
नमस्कार, नमस्कार, प्रणाम भाइ, प्रणाम, प्रणाम।
र प्रणामी मन्दिरको 61औँ वार्षिक
प्रणामी श्रीकृष्ण प्रणामी धर्मको एउटा 61वां वार्षिक उत्सव जो सेवकका प्रतिमूर्ति गुरु मङ्गलदासजीले आजभन्दा 61 वर्ष अगाडि श्रीकृष्ण प्रणामी मन्दिर सिलगढीको स्थापना गर्नुभएको थियो। उहाँ सनातन संस्कृति धर्म संरक्षक साथै हिन्दू धर्मका एक सन्तको पहिचान गर्नुभएर उहाँले शाकाहारी भोजन, शाकाहारी मानवलाई पशु सरह, मानव सरह पशु प्राणीहरू पनि बाँच्नु पाउनुपर्छ, पशु पक्षीहरू बाँच्नु पाउनुपर्छ। उहाँहरूलाई पूर्ण रूपमा शाकाहारी जीवन व्यतीत गर्ने हामी प्राणी भएको हुँदाखेरि उहाँले श्रीकृष्ण प्रणामी मन्दिर सिलगढीको स्थापना गर्नुभयो।
गौशालाको निर्माण गर्नुभयो, होमियोप्याथी क्लिनिकको निर्माण गर्नुभयो, श्रीकृष्ण प्रणामी विद्यानिकेतनको स्थापना गर्नुभयो, संस्कृत महाविद्यालयको स्थापना गर्नुभयो। हामी जस्तो हजारौँ अनाथ असहायको जीवनलाई सक्षम व्यक्तित्वका परिचय गर्ने उहाँले जुन सेवा कार्य गर्नुभएको थियो, त्यही मानव सरको उहाँ परिचय बन्नुभएका सन्त शिरोमणि सदानन्द महाराज श्री एवं गुरुजी शिक्षक मोहन प्रचार्यको सानिध्यमा आज भव्य रूपमा विश्वमै सनातन धर्म संस्कृतिको सँगसँगै हिन्दू धर्म श्रीकृष्ण प्रणामी धर्मको ध्वजलाई शिखरमा पुर्याउने कार्य उहाँहरूले गर्नुहुँदैछ। यो ऐतिहासिक पर्वमा तपाईँलाई समस्त सिलगढीवासीहरूलाई पनि तपाईँहरूलाई स्वागत गराउँछ। श्रीकृष्ण प्रणामी मन्दिरमा प्रणामी युवा परिषदका युवाहरूले रक्तदान शिविर सधैँ लगाइरहेका छन् अनि विशेष 108 आदिवासी कन्या जोडीको जुन शादी विवाह भइरहेको छ, यस विवाहमा तपाईँहरूलाई सम्पूर्ण भक्त समुदायलाई यो उत्सवलाई देख्नको निम्ति, हेर्नको निम्ति तपाईँहरूले श्रीकृष्ण प्रणामी मन्दिरमा आउनुहुन्छ भने म अन्तर्राष्ट्रिय प्रणामी युवा सोसल तपाईँहरूलाई स्वागत अनि प्रणाम गर्न चाहन्छु। प्रणाम। विशेष एसके लाइभले सधैँ यस्तो धर्म समाजका कार्यहरूलाई सधैँ आफ्नो च्यानलबाट देखाउने जुन कार्य गरेको छ, ऐतिहासिक कार्य उहाँलाई गर्नुभएको छ, को कार्यक्रम रहेको छ र रक्तदान शिविर भोलि रहेको छ र 2 तारिक फेब्रुअरीको दिन चाहिँ 108।
सिलगढी प्रणामी मन्दिरद्वारा दर्शकवृन्द, केही प्राविधिक गडबडीका कारण हामी यहाँ बात गर्दैथ्यौँ कि प्राविधिक गडबडी भएका कारणले गर्दाखेरि। दाजु, आज यो शोभा यात्रा जुन छ यो कहाँबाट कहाँ गएर टुङ्गिन्छ यो?
हजुर, यो शोभा यात्रा चाहिँ श्रीकृष्ण प्रणामी मन्दिरबाट सुरु भएको छ र विशेष यो पानी ट्याङ्कीबाट पन्जाबी पाडा हुँदै पानी ट्याङ्कीको मोडबाट यो फेरि टर्न गरेर हामी यो प्रणामी मन्दिर रोडबाटै प्रणामी मन्दिरमै गएर यो शोभा यात्रा टुङ्गिनेछ। र विशेष यस महाउत्सव जो वार्षिक 61वां श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको यो ध्वजारोपण गर्नुभएको आजभन्दा 61 वर्ष अगाडि हाम्रो श्रीकृष्ण प्रणामी धर्म समाजका मानवीय कार्यका सेवाका प्रतिमूर्ति गुरु मङ्गलदासजीले आजभन्दा 61 वर्ष अगाडि श्रीकृष्ण श्री सिलगढीको यो पवित्र भूमिमा शाकाहारी मानव प्राणीहरू शाकाहारी जीवन व्यतीत गर्ने प्राणी भएको हुँदाखेरि उहाँले शाकाहारी जीवनलाई जीवनमा परिणत गर्नको निम्ति उहाँले हिन्दू धर्मको ध्वजालाई, सनातन धर्मको ध्वजालाई उहाँले श्रीकृष्ण प्रणामी मन्दिरको रूपमा उहाँले जुन ध्वजारोपण गर्नुभएको थियो र जहाँ आज श्रीकृष्ण प्रणामी विद्यानिकेतन स्कुल हिन्दू हाई स्कुलको स्थापना भएको छ, संस्कृत महाविद्यालयको स्थापना भएको छ, होमियोप्याथिक क्लिनिकको स्थापना भएको छ, गौरक्षाको निम्ति गौशालाको निर्माण भएको छ, पक्षी पंक्षीहरूको निम्ति रैन बसेरा नाममा 7 तले मन्जिल पंक्षीहरूको निम्ति पनि स्थापना भएको छ। यस्ता सेवाका प्रतिमूर्ति गुरु मङ्गलदासजीका शिष्यहरू गुरुजी 108 मोहन प्रचार्य महाराज श्री एवं सन्त शिरोमणि 1000 स्वामी सदानन्द महाराज श्रीको जो सानिध्यमा विशेष मानवलाई धर्म समाज राष्ट्रको ज्ञानमा उहाँलाई परिणत गराएर राष्ट्रमुखी सेवामुखी बन्नु र मानवीयको परिचय बन्नु जुन उद्देश्यले उहाँहरूले जुन सेवा गर्नुहुँदैछ, हामी जस्ता युवाहरू उहाँहरूको निम्ति समर्पण छौँ। हामीहरू जस्तो जीवन समय उहाँको जीवन छौँ। विशेष एसके लाइभलाई धेरै धेरै धन्यवाद चाहन्छु।
र दर्शकवृन्द, तपाईँहरूले यसरी देखिरहनु भएको छ सिलगढी प्रणामी मन्दिरको 61औँ वार्षिक महोत्सव यसरी भव्यताको साथ यहाँ शोभा यात्रा आज भने हिजोबाट सुरु भएको यो महोत्सवमा आज शोभा यात्रा निकालिएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी भक्तजनमा उत्साह छ।
गुरुजी मेरे मन मंदिर में। बोलो श्री प्राणनाथ प्यारे की। अरे ले ले तू नाम ले ले, कान्हा का नाम ले ले, ले ले तू नाम ले ले, कान्हा का नाम ले ले, कान्हा की
तपाईँले देखिरहनु भएको छ यसरी भक्तजनहरूमा उत्साह छ, उहाँहरू यसरी शोभा यात्रामा सहभागी बनेका छन्। सिलगढी प्रणामी मन्दिरले धेरै भक्तजनहरूलाई लिएर साथै मानिसहरूलाई लिएर विभिन्न कार्यक्रमहरूको आयोजना गरिरहेका छन्। विपन्न परिवारदेखि लिएर विपन्न व्यक्तिहरू जो एकदमै विपन्न परिवारका व्यक्तिहरू छन् उनीहरूको निम्ति पनि सहायताको रूपमा सिलगढी प्रणामी मन्दिरले सदैव रूपमा खडा भएर काम गरिरहेको छ भने, उनीहरूको सहायता गरिरहेको छ भने सिलगढी प्रणामी मन्दिरले 108 जना जोडीलाई लिएर सामूहिक विवाहको पनि प्रत्येक वर्ष आयोजना गर्ने गर्दछ र यस वर्ष पनि आगामी 2 फरवरीको दिन सामूहिक विवाह रहेको छ सिलगढी प्रणामी मन्दिरमा भने भोलि 1 फरवरी 2024 को दिन भने सिलगढी प्रणामी मन्दिरमा रक्तदान शिविर पनि रहेको छ। हजुर, र आज 31 फरवरीको दिन तपाईँले देख्न सक्नुहुन्छ यसरी शोभा यात्राको यहाँनिर आयोजना भइरहेको छ।
श्री बाइजू महारानी की।
श्री गुरु जी महाराज की, अरे सुंदर साथ की, प्राणनाथ प्यारे की, अरे धाम के धनी की, धाम के धनी की, तीनों पुरी धाम की।
बहुत अच्छा है, बहुत सुंदर है, हमारे प्रभु की कृपा है ये, और हमेशा बनी रहे ये शोभा यात्रा, हमेशा हमारे साथ हो। ये हमारे कृपा है, प्रभु की कृपा है और सबके कृपा है।
प्राणनाथ प्यारे की,
बहुत हमारा सौभाग्य है
धाम के धनी की,
ये हमारा।
आप कहाँ से?
हाँ जी, हम गंगटोक से।
आप कहाँ से?
धाम के धनी की।
र दर्शकवृन्द, यसरी तपाईँहरूले देखिरहनु भएको छ सिलगढी प्रणामी मन्दिरमा यसरी पादम यहाँ आज 61औँ वार्षिक महोत्सवको दोस्रो दिन शोभा यात्रा निकालिरहेको छ, जहाँ विभिन्न क्षेत्रबाट दार्जिलिङ, सिक्किम इत्यादि सिलगढीका विभिन्न क्षेत्रबाट यसरी मानिसहरूको यहाँ उपस्थिति छ, भक्तजनहरूको जो शोभा यात्रामा सहभागी बनेका छन् भने यसै गरी विद्यार्थीवर्गहरूको पनि यहाँ उपस्थिति हामीले तपाईँहरूलाई देखाइसकेका छौँ। विद्यार्थीवर्गहरूले पनि यसरी उपस्थिति जनाइसकेका छन्। तपाईँले यसरी देख्न सक्नुहुनेछ विद्यार्थीवर्गको यहाँ उपस्थिति रहेको छ। अहिले घडी भने पानी ट्याङ्की मोडबाट, अहिले घडी भने यसरी पानी ट्याङ्की मोडबाट यो शोभा यात्रा टर्न गरेर फेरि प्रणामी मन्दिरतर्फ अग्रसित भइरहेको छ। एसकेबी विद्या निकेतन सेकेन्डरी स्कुलका विद्यार्थीहरू तपाईँले देख्न सक्नुहुनेछ। यसरी विद्यार्थीहरू पनि यस शोभा यात्रामा सहभागी बनेका छन्। प्रत्येक वर्ष यसरी सिलगढी प्रणामी मन्दिरले यो महोत्सवको आयोजना गर्दै आएको हुन्छ। यसपटक भने 61औँ वार्षिक महोत्सव यसरी सिलगढी प्रणामी मन्दिरले धुमधामको साथ पालना गरिरहेको छ। सिलगढी सेवक रोडबाट तपाईँहरूलाई हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, जहाँ प्रणामी मन्दिरबाट निक्लिएको शोभा यात्रा अहिले भने सिलगढीको पानी ट्याङ्की मोड हुँदै फेरि प्रणामी मन्दिरतर्फ अग्रसित गरिरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई जानकारी गराइदिउँ कि सिलगढी प्रणामी मन्दिरको 61औँ वार्षिक महोत्सव हिजोबाट सुरु भएको छ। आगामी 2 फरवरीसम्म चल्नेछ भने उक्त महोत्सवमा आज 31 जनवरीका दिन भने यहाँ शोभा यात्रा रहेको छ। त्यसै गरी भोलि 1 फरवरीको दिन सिलगढी प्रणामी मन्दिरमा रक्तदान शिविर रहेको छ भने त्यसै गरी पर्सि 2 फरवरीको दिन भने 108 जना कन्याहरूलाई लिएर सामूहिक विवाह रहेको छ। प्रत्येक वर्ष सिलगढी प्रणामी मन्दिरले यस प्रकारको वार्षिक उत्सव, यस प्रकारको कार्यक्रम गर्दै आइरहेको छ भने यस वर्ष पनि यथाउचितै 61औँ वार्षिक महोत्सव पालना गरिरहेको छ। यस्तै विभिन्न अपडेटहरू, यस्तै विभिन्न खबरहरू हेर्नको निम्ति बनिरहनुहोस् एसके लाइभमा।
Are you looking Looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Mahavir Electricals, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्युचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।